आमा।
भाइ, के भयो तिमीलाई?
दाइ, मलाई मेरो बाबुआमाको साह्रै याद आइरहेको छ। मिल्छ भने अहिले जाउँ न ल।
भाइ, रात धेरै छिपिसक्यो, आज यतै सुत, बरु म भोलि बिहान पुर्याइदिउँला।
ठिकै छ दाइ, आजको रात यतै सुत्छु, भोलि बिहानै जाउँ है।
ल ल, चिन्ता नगर, म पुर्याइदिन्छु। बरु तिमीलाई भोक लाग्यो होला, म भात पकाउन जान्छु।
होइन होइन दाइ, मलाई भोक लागेको छैन, मेरो लागि दुःख नगर्नुहोस्।
होइन, खाना त खानुपर्छ।
होइन होइन दाइ, तपाईँ खानुहोस्, मलाई खानु मन छैन।
ल ल, तिमी खान्न भने म पनि खान्न, बरु अलिकति दुध छ, त्यही बाँडीचुँडी खाउँला। ओ भाइ, उठ्ने होइन, उज्यालो भइसक्यो त। ल चिया पिउ।
चिया त नखाऊ होला दाइ, बरु हिँडिहालौँ, ढिलो हुन्छ।
बेलुका दुध मात्रै खाएर सुतेको, भोक लाग्यो होला, यति एक गिलास चिया खाएर जाउँला, बरु छिटो खाऊ, ढिलो होला।
होइन, तिमीले भनेको गाउँ कति बेला पुगिन्छ हौ कालु?
अझै धेरै टाढो छ, ऊ त्यो खोला तरेर जानुपर्छ। तिम्रो गुन्यो माथि सार, खोला ठुलो छ, फेरि भिज्छ।
ल ल, तिमी पनि झोला राम्रोसँग बोक।
ल ल, झोला त राम्रै बोक्छु।
के यताउता हेरेको नि, जाने होइन?
लौरो हेरेको हो कि। ल जाउँ। तिमी यतापट्टि बस्नु मैले। ल ल, समाउनु पर्छ।
खोला तरी। सुन न कालु, हाम्रो छोरा बुहारीहरूले के गर्दै होलान् है?
ए भो, जेसुकै गरून्, छोडिदेऊ, जाउँ।
नमस्ते पण्डित बा।
नारायणम।
हामी त तपाईँको घरमा जान लागेको, संजोगवश तपाईँ बाटैमा भेट्नुभयो।
के कति कामले आउनुभयो थियो र?
कति कामले हुनु नि पण्डित बा, हिजो दुईजना बुढाबुढी तपाईँकोमा बास बसेको थियो रे।
थियो। ए
बाजे बाजे,
अनि
हजुरको घरमा बसेको मान्छेलाई त छोरा बुहारीले घरबाट निकालिदिएको रहेछ नि।
हजुर। ए तिमीलाई कसले भन्यो नानी?
उनीहरूले रुँदै बोलेका मैले सुनेको थिएँ।
अँ बसेको थियो। त्यो पापी छोराले त्यस्तो बुढेसकालमा पनि ती बुढाबुढीलाई घरबाट निकालिदिएर रहेछ नि त।
अँ बुवा, त्यो बुढाबुढीलाई घरबाट निकाल्ने अभागी छोरा म नै हो।
थुक्क नालायक, अब तैँले तेरो बाबुआमा भेट्दैनस्। तँलाई तेरो आमाले चुसाएको 10 धारा दुधको शराब लाग्ने छ। तेरो बाउले बगाएको पसिनाको पाप लाग्ने छ तँलाई। अब भेट्ने आशा नगरे हुन्छ तैँले, बुझिस्?
भोबो पण्डित बा, धेरै गाली नगर्नुहोस्, उसलाई मैले पनि सम्झाएको हो। बरु ती बुढाबुढी कति बेला गएको हो?
खै कति बेला गएछन् गएछन्, निकै पिरमा रहेछन् बुढाबुढी, कतै आम फालेर मरे कि।
कहाँ गयो होला नि त मेरो बाबामा? कहाँ गयो होला नि त मेरो बाबामा? साह्रै चित्त पो दुखाइदिएको रहेछु। छोराको नाउँमा कलङ्क रहेछु म त। सुखी साथ बाँच्न नि नपाउने भए।
ए कालु, तिमी यहाँ बस्दै गर, म यसो पेट काटेर झाडीतिर गएर आउँछु।
ढिलो ओ ढिलो, होइन कहाँ गएछ आइमै? पेट दुख्यो भनेर गएको, रगत मासी नै परेछ क्या यसलाई? यतिखेरसम्म आउँदैन, मै जानुपर्छ कि के हो? ढिलो के भयो यसलाई? यो त यहाँ आएर बसिरहेछ।
के पो भन त?
केही पनि भएको छैन, एकछिन हावा खाएर बसेको।
पिरले ज्यान लिन्छ अरे, चिन्ताले ज्यान सुक्छ। उसै त सानो सुकुटी छौ, झन् सुकेर जाला।
मुर्दार, धेरै नजिस्का है, कानको जाली फुट्ने गरिदिन्छु अनि थाहा पाउँछ।
ल अब यो कुट्ने पिट्ने कुरालाई बन्द गर, जानुपर्छ। उठ, तिम्रो पिर चिन्तालाई यहीँ छोड, जहाँ पुग्ला त्यहाँ आगो पुग्ला। ल
दाइ, एकजना मान्छे यता कतै देख्नु भएर
कस्तो मान्छे हो र भाइ?
कोठे कोठे सर्ट लाएको, कपाल लामो लामो भएको र पातलो पातलो भर्खरको केटा यता कतै देख्नु भएको थियो र दाइ?
कुन त्यो बाबुआमालाई खोज्दै हिँडेको?
अँ, त्यही मान्छे हो। अहिले कहाँ छ त्यो?
खै भाइ, सायद घर फर्कियो होला।
ए ल ल दाइ, धन्यवाद बताइदिनु भएकोमा।
कसिस, तिमी के खान्छौ?
तिमीले जे खान्छौ म पनि त्यही खान्छु।
साउनी, खाजामा के के पाइन्छ होला?
मोमो, चाउमिन अनि स्पेसल चाहिँ लोकल माछा हो यहाँको, यो ठाउँको। अब के खानुहुन्छ तपाईँहरू?
अहिलेलाई दुई प्लेट मोमो ल्याइदिनु न।
हुन्छ। चिसो तातो केही लिनुहुन्छ?
अहिले पर्दैन, एकछिनपछि भनौँला।
मिलन, तिमीले मलाई सधैँभरि यसरी नै माया गरिराख है।
तिमीले मलाई माया गरिराख भन्नु पर्दैन, किनभने तिमीलाई मैले पहिले नै माया गरिसकेको छु।
अब त मलाई यस्तो लाग्छ कि मेरो जीवनको अन्तिम घडीसम्म तिमीलाई माया गरिराख्न पाऊँ, तिमीसँगै बसिराख्न पाऊँ र तिम्रो लागि बाँचिराख्न पाऊँ। जिन्दगीभर सँगै बस्ने, सँगै जिउने र सँगै खाने बाचा गर्थ्यो। आखिरमा मलाई भन्दा माया उसकै आमाबाबालाई गर्दो रहेछ। घाँस काट्ने मै, गोबर फ्याँक्ने मै, भात पकाउने मै, दिदी भनाउँदैलाई गाउँ डुल्न ठिक्क भह, दाइ भनाउँदैलाई भान्सा माझ्नु भनेर दादागिरी देखाएर हिँड्नु ठिक्कै भह।
होइन, यो घरको नोकर्नी मै रहेछु क्या।
आउनु बस, साह्रै थकाला।
कालु, त्यो झोला यता ल्याऊ त।
किन हो र? मैले भोगिरहेको छु त।
ल्याउ न ल्याउ, मैले भनेपछि खुरुक्क यता ल्याउ न। ल खाऊ कालु।
होइन, कहिले हालेको थिएँ झोलामा मकै। हिजो अस्ति थाहा भएको भए मैले खाइदिन्थेँ।
तिमीहरू छोरा मान्छे जस्तो हो र हामी आइमाई मान्छे? पछि के कस्तो हुन्छ भनेर पहिल्यै झोलामा हालिसकेको थिएँ।
बेसरी भोक लागेको थियो। एकदम ठिक गरिस्। स्वास्नी चाहिँ मैले गजबकै पाएको हो कि।
भो भो, बढी चेपारो घस्नु पर्दैन, दिएको कुरा खुरुक्क खानु नि। बढी बोल्दो रहेछ।
ओइ सुन त, झोलामा पानी ल्याएछ कि यहाँ गल लागिसक्यो।
झोलामा पानी लिएको भए तँलाई अस्ति लिन पठाउँथे र आफै निकालेर खान्थे नि।
बाबा धेरै नरिसाउ, अलि छिटो खाऊ, जान ढिलो हुन्छ।
तिमी पनि अलि छिटो खाऊ न, आफू भने गफ गरेर बस्छ।
सबै नखाऊ है, पछि लाइन राखौँ।
हुन्छ, यति राखौँ न त। अब जाम हुन्न?
हुन्छ, अब जाउँ हिँड।
एक्सन।
तिमीबाट पाएको छु जिन्दगीको सुरु।
के अरे
तिमीले भनेको ठिक हो।
ल
हो, फाल्देऊ फाल्देऊ, मुक्तिलाई फाल्देऊ। हो।
ओ स्याबास।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।